नयाँ वर्षको सुरुवातसँगै नेपालको धितोपत्र बजारमा एउटा गजबको खबर आएको छ। एउटा दुईटा होइन, एकैचोटि तीन तीनवटा नयाँ आइपिओको घोषणा भएको छ, जसले बजारमा पक्कै पनि एउटा नयाँ तरङ्ग ल्याउनेछ।
हो, तपाईले ठिक सुन्नुभयो। 3। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले एकैचोटि तीनवटा छुट्टा छुट्टै कम्पनीलाई आफ्नो आइपिओ निकाल्नलाई फाइनल ग्रीन लाइट दिएको छ।
ल, आज हामी के के कुरा गर्छौं त? पहिला त यो ठूलो घोषणाबारे अलि डिटेलमा हेर्छौं, अनि एक एक गरेर तीनवटै कम्पनी एभरेष्ट कलर, माउण्ट एभरेष्ट पावर र सर्वोत्तम पेन्ट्सको कुरा गर्छौं। त्यसपछि तिनैलाई एकै ठाउँमा राखेर हेरौँला र लास्टमा सबैभन्दा जरुरी कुरा, अब लगानीकर्ताले के गर्ने त, त्यो पनि हेर्नेछौँ।
ल, सुरु गरौँ यो ठूलो घोषणाबाट। अब यो यति ठूलो कुरा किन भइरहेको छ त? किनभने नयाँ वर्षको पहिलो ट्रेडिङ डेमै सेबोनले एकैपटक तीनवटा कम्पनीलाई आइपिओ अप्रुभ गर्नु भनेको बजारमा लगानीको लागि नयाँ ढोकाहरू एकैसाथ खुलेको जस्तै हो।
ल, अब पालो आयो पहिलो कम्पनीको। यो तीन मध्ये स्वीकृति पाउने पहिलो कम्पनी हो एभरेष्ट कलर लिमिटेड। हेरौँ न त के कस्तो छ यसको आइपिओ। 7,20,000 कित्ता हो। एभरेष्ट कलरले बजारमा यति नै सेयर ल्याउँदैछ। यो एउटा म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो जसले अब आम लगानीकर्तालाई यो अवसर दिँदैछ। अब अलिकति डिटेलमा जाउँ। कम्पनीले जम्मा 7,20,000 कित्ता सेयर जारी गर्ने भयो, जसको फेस भ्याल्यु चाहिँ प्रति कित्ता 100 रुपैयाँ नै छ र यो पुरै प्रोसेस म्यानेज गर्ने काम चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्दैछ।
ल, अब जाउँ दोस्रो कम्पनीतिर। यो हो माउण्ट एभरेष्ट पावर डेभलपमेन्ट लिमिटेड, हाइड्रोपावर सेक्टरको कम्पनी।
ओके, यो चाहिँ निकै ठूलो निष्कासन हो है। 25,80,000 कित्ता। माउण्ट एभरेष्ट पावरले यति धेरै सेयर जारी गर्ने पर्मिसन पाएको छ। आज हामीले कुरा गरेका तीनवटा आइपिओ मध्ये सबैभन्दा ठूलो नै यही हो, जसले गर्दा हाइड्रोपावरमा लगानी गर्न खोजिरहेकाहरूको लागि त यो एउटा सुनौलो अवसर नै हो।
र यो यति ठूलो निष्कासनलाई म्यानेज गर्ने जिम्मा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेडले पाएको छ।
र अब आजको हाम्रो तेस्रो र अन्तिम कम्पनी सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड। यो पनि एभरेष्ट कलर जस्तै म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी हो।
सर्वोत्तम पेन्ट्सले चाहिँ बजारमा 8,50,000 कित्ता सेयर ल्याउने भएको छ। अब साइजको हिसाबले हेर्ने हो भने यो एभरेष्ट कलर्स भन्दा अलि ठूलो, तर माउण्ट एभरेष्ट पावर भन्दा चाहिँ सानो, ठ्याक्कै बीचमा पर्ने देखियो।
यसको पनि फेस भ्याल्यु प्रति कित्ता 100 रुपैयाँ नै छ र जम्मा 8,50,000 कित्ता सेयर जारी हुनेछ। अनि यसको इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले काम गर्नेछ। ल, तीनवटै कम्पनीको बारेमा हामीले छुट्टा छुट्टै त हेऱ्यौँ। अब एउटा काम गरौँ, यी तीनवटैलाई एकै ठाउँमा राखेर कम्पेयर गरौँ न त। यसले गर्दा पिक्चर अझै क्लियर हुन्छ।
अब यो टेबलमा हेरौँ त, यहाँ सेयरको सङ्ख्यामा कत्रो फरक छ। एकातिर हाइड्रो पावरको माउण्ट एभरेष्ट पावर छ, झन्डै 26 लाख कित्तासहित, जुन सबैभन्दा ठूलो भयो। अर्कोतिर म्यानुफ्याक्चरिङ सेक्टरका दुईटा कम्पनी छन्, एभरेष्ट कलर लगभग 7 लाख कित्ता र सर्वोत्तम पेन्ट्स 8.5 लाख कित्ता सहित। भनेपछि लगानीकर्ताहरूका लागि फरक फरक साइज र सेक्टरका कम्पनीहरू छान्ने चोइस छ।
ल, यति कुरा थाहा पाएपछि अब सबैको मनमा एउटा प्रश्न पक्कै आएको हुनुपर्छ। ओके, अब के त? अबको प्रोसेस के हो?
हेर्नुहोस्, सेबोनले अप्रुभल दियो भन्दैमा भोलि नै अप्लाई गर्न पाइहालिँदैन। अझै दुईटा स्टेप बाँकी छ। पहिलो स्टेप, कम्पनीहरूले आफ्नो प्रोस्पेक्टस मतलब आह्वान पत्र पब्लिक गर्छन्, जसमा कम्पनीको सबै डिटेल जानकारी हुन्छ। अनि दोस्रो स्टेपमा त्यो प्रोस्पेक्टस आएपछि मात्रै आम सर्वसाधारणको लागि बिक्री खुला हुन्छ। त्यसैले अहिलेलाई चाहिँ त्यो प्रोस्पेक्टस कुर्नुपर्ने हुन्छ।
ल, अब अन्त्यमा एउटा सोचौँ। तीनवटा फरक फरक सेक्टरका फरक फरक साइजका आइपिओहरू एकैचोटि बजारमा आउँदैछन्। यसले लगानीकर्तालाई चोइस त दियो, तर एउटा ठूलो प्रश्न पनि खडा गरेको छ। के हाम्रो बजारले यो तीनवटै अवसरलाई एकैपटक ह्यान्डल गर्न सक्छ त? र लगानीकर्ताहरूले आफ्नो सीमित पैसा कुनमा हाल्ने भनेर कसरी निर्णय गर्लान्? खैर, जे होस्, आउने दिनहरू बजारको लागि पक्कै पनि निकै इन्ट्रेस्टिङ हुनेवाला छन्।